हजुरको परिचय दिनुहोस् न।
मेरो परिचय, मेरो नाम लोकबहादुर राई हो। म बुकुवा सामुदायिक वनको अध्यक्ष।
पछिल्लो समय चुलाचुली गाउँपालिकाको विभिन्न क्षेत्रहरू निजी तथा सरकारी विभिन्न क्षेत्रबाट चाहिँ माटो उत्खनन भइरहेको छ। यो माटो उत्खनन कार्यले चाहिँ वन तथा वातावरणमा के कस्तो असर गर्छ बताइदिनुहोस् न।
यो अब जुन अहिले एउटा मिडियामा आइराखेको कुरा पनि छ, यो चुलाचुली 3 नम्बर वाडाको वन क्षेत्रमा उत्खनन भइरहेको कुराहरू र त्यसमा स्थानीय सरकारले विगतदेखि खोलाहरूमा पनि उत्खनन गरिरहेको छ। उत्खननले त वनलाई त अब संरक्षणभन्दा पनि क्षति नै पुर्याइरहेको स्थिति छ, क्षति नै पुर्याउँछ। अब मैले यो राम्ररी अब त्यो मिडियामा आएको कुराहरूलाई राम्ररी अध्ययन चाहिँ गरेको छुइनँ र पनि मेरो सुनाइमा आउँदाखेरि चाहिँ अब त्यसरी वनलाई संरक्षण गर्नुपर्ने ठाउँमा त्यसरी जुन उत्खनन गरिएर क्षति पुर्याइएको छ त्यो चाहिँ अब हेर्दा चाहिँ गलत देखिन्छ। र पनि अब स्थानीय सरकारको अब आफ्नो उसको योजना अनुसार कुनै विकासको लागि कुनै कामहरू गर्दाखेरि पनि कुनै ठाउँ हेर्दा चाहिँ विनाश देखिए तापनि त्यो भोलि गएर विकासको त्यसमा चाहिँ परिणत हुँदाखेरि चाहिँ राम्रो कुराहरू पनि हुनसक्छ। तर त्यो कुराहरू चाहिँ अब विवादित भएको कारणले त्यो स्थानीय सरकारमा त्यो कुरा प्रष्ट छैन जस्तो लाग्छ मलाई चाहिँ। जस्तै कि त्यस्तो स्थानीय सरकारले कुनै योजनापूर्वक हिजो आजको त्यो हाम्रो जुन संरचना, हिजो सामुदायिक वनको जुन एउटा देखिएको त्यो संरचनाहरू छन् त्यसलाई तहसनहस गर्दाखेरिको उपलब्धि भोलि यहाँको जनताले पाउने के, त्यो सामुदायिक वनले पाउने के, त्यसको कुरा चाहिँ प्रष्ट जवाब दिनु सक्ने खालको चाहिँ स्थानीय सरकारले आफ्नो कार्ययोजनाहरू बनाएर काम गरेर भोलि प्रत्येक जनताहरूले सोद्धा अथवा जसैले कुरा गर्दा पनि प्रष्ट दिनु सक्दा चाहिँ भोलि विकासले हामीलाई, किनभने अब सामुदायिक वन हाम्रो चुलाचुली एरिया भनेको सामुदायिक वनको एरिया हो, कुनै पर्यटकमूलक अलिक राम्रो त्यो खालको एउटा चुलाचुलीलाई चिनाउने कुनै खालको योजना स्थानीय सरकारको हुनसक्छ, तर त्यसको जवाब चाहिँ प्रष्ट दिनु सक्ने खालको तरिकाले योजना बनाएर चाहिँ उहाँहरूले उत्खननहरू सुरु गर्दा चाहिँ हुन्थ्यो। तर यहाँ अहिले मिडियामा आएको छ्यासा सुसा हेर्दाखेरि चाहिँ उहाँहरू विवादित रूपमा परेको देखिन्छ।
भनेपछि उत्खनन कार्य आफैमा त्यति राम्रो चाहिँ होइन, तर पनि त्यसलाई सही ठाउँमा सदुपयोग गर्ने भने केही उपलब्धि चाहिँ लिन सकिन्छ भन्ने तपाईँको आशय
होइन। त्यस्तो स्थिति उहाँहरूको भित्री कुरा सबै मैले त अघि भने नि बुझेको चाहिँ छैन। उहाँहरूको उद्देश्य के छ, स्थानीय सरकारको उद्देश्य चुलाचुलीको हकमा त्यो त्यहीँनिर चाहिँ उहाँहरूले हेरेर खन्नुपर्ने कारणहरू होला नि, तर अब उहाँहरूसँग कुरा गर्नु पाइएको छैन। अब मैले पनि आफूले चासो राख्ने कुरामा म आफूले पनि अब त्यति धेरै चासो त्यो विषयलाई राखेको छैन, तर हेर्दाखेरि क्षति देखिन्छ। अब त्यो अहिलेको ठ्याक्कै त्यो हेरेको स्थितिलाई हेर्ने हो भने त्यो गलत काम हो, तर भविष्यमा त्यसको केही हो सरकारले हामीलाई विश्वास दिलाउन सक्ने कुनै उहाँहरूको एउटा योजना छ भने चाहिँ त्यो कुरा प्रष्ट हुनुपर्छ भन्ने कुरा हो।
हजुर। सामुदायिक वन जस्तो वनलाई चाहिँ जोगाउनुपर्छ, सामुदायिक वन चाहिँ हाम्रो सम्पत्ति हो, यसलाई चाहिँ संरक्षण गर्नुपर्छ भनेर लागि परेर हिँडिराख्नु भएको छ र त्यो तपाईँहरूको कदममा स्थानीय सरकार अनि वन कार्यालयहरूले चाहिँ के कस्तो सहयोग गरिराखेको छ?
अब यो सामुदायिक वन भनेको चाहिँ कस्तो हुँदो रहेछ भने अब जस्तो वन सामुदायिक वनको संरक्षण गर्ने कुराहरू भनेको चाहिँ अब सबैभन्दा आय स्रोतहरू हुनु पर्यो। स्रोत भइसकेपछि त्यो कुराको धेरै कुरा टेक्निकली कुराहरू मेन्टेन भएर त्यो संरक्षण पनि हुने अनि आय स्रोत पनि हुने। अब त्यस्तो आय स्रोतहरू अहिले छैन। अब पहिलाको सामुदायिक वन र अहिलेको सामुदायिक वनमा अलिकति अन्तर चाहिँ छ। जस्तै अब पहिला भनेको अब सामुदायिक वनको आय स्रोत भनेको के हुनसक्छ भन्दाखेरि तपाईँको त्यहाँ अब पर्यटन क्षेत्रहरू छन् भने त्यहाँ आउने जानेको त्यस्तोबाट असुल हुने पैसाहरू भयो, कुनै चोरी चकारीबाट दण्ड जरिमाना गरेको असुल गरेको रकमहरू हुने भए, यी सबै कुराहरू हुँदाखेरि चाहिँ एउटा आय स्रोतको बाटो हुन्छ। तर अब अहिलेको स्थितिमा चाहिँ के छ भने पहिलाको जस्तो सबै चुलाचुलीका बासीहरू लगायत झापाका बासीहरू सबै जङ्गलसँग निर्भर थिए। जस्तै तपाईँको काठ दाउरा विभिन्न समयमा उहाँहरूले आवश्यक परे अनुसार आफ्नो जीविकोपार्जन गर्नुको लागि उहाँहरूले ओसार पसार गर्नुहुन्थ्यो। अहिले त्यो स्थिति पनि छैन। मान्छेहरू एक अर्कामा आफै पनि सक्षम भएका छन्। त्यो भएको कारणले चोरी चकारीहरू कमी छ, छँदै छैनन् भन्ने कुरा चाहिँ होइन, न्यूनीकरण थोरै भएको छ, पहिला जस्तो छैन। त्यो नभइसकेपछि आय स्रोतहरू घट्ने भयो। अब राज्यले हेर्ने त कुराहरू भनेको चाहिँ अहिलेसम्म यो वन संरक्षणको लागि भनेर यसरी योजनाहरू छुटिएको केही छैन, पैसाहरू आएको केही छैन। अनि जस्तै अब दायित्व चाहिँ अब हामी एउटा समिति भएको कारणले अब हामी जवाबदेही हुनुपर्छ, हामी वन रोक्नुपर्छ भन्ने पक्षको मान्छे हौँ। तर हामी मात्रै जिम्मेवारी होइन, यहाँको उपभोक्ता पनि जिम्मेवारी हो, यहाँको स्थानीय सरकार पनि जिम्मेवारी हो। तर अब उहाँहरूले उहाँहरूको जिम्मेवारी अनुसार उहाँहरूले हामीलाई सहयोग गर्नुपर्ने, संरक्षण गर्नु, सामुदायिक वनलाई संरक्षण गर्नुपर्ने ठाउँमा अब हेर्दाखेरि चाहिँ क्षति देखिन्छ उहाँहरूले गरेको कामहरूलाई। तर अब त्यो कुरामा त प्रष्ट उहाँहरूको धारणा पनि आउला, उहाँहरूले के उद्देश्य राखेर त्यो गर्दै हुनुहुन्छ त्यो कुरा छँदैछ। तर सामुदायिक वनलाई आफैलाई चल्नु चाहिँ अहिलेको मोटामोटी हेर्ने हो भने आफैलाई चल्नु चाहिँ गाह्रो स्थिति छ। किनभने।
संरक्षण अब गस्ती विभिन्न मान्छेले त्यो सामुदायिक वनबाट आय स्रोत दैनिकी रूपमा लिँदाखेरि चाहिँ त्यो चिजमा मान्छेको सबैको ध्यान जाँदो रहेछ र उसलाई हरेक कुरामा अप्ठ्यारो पार्ने, भोलि गएर गस्ती टोली एउटा ब्लक ब्लक बनाएर गस्ती परिचालन गर्ने कुरामा ऊ गस्तीमा गएन भने सामुदायिक वनको आय स्रोत चाहिँ उसलाई कटा गर्ने, उसले घाँस दाउरा गर्नु दैनिकी नपाउने वातावरण बनाएर उसलाई कारबाहीको रूपमा राख्ने हो भने चाहिँ त्यो लागु हुँदछ। तर मान्छेले अहिले घाँस दाउरा यी विविधहरू सामुदायिक वनसँग गर्ने जुन चोरी तस्करीको कामहरू मान्छेले प्राय गर्नु सकेको छैन। त्यो भएको कारणले उपभोक्ता आफै त्यसरी लगनशील भएर त्यसरी सामुदायिक वनलाई रोक्नु भनेर चाहिँ अब त्यसरी गस्ती परिचालन दैनिकी रूपमा पहिला जस्तो चाहिँ छैन। र पनि अहिले हामीले गर्ने अब केही केही चासो राख्ने साथीहरूले सहयोग गरिराख्नु भएको छ, त्यसको आधारमा हामीले सकेसम्म हामीले सामुदायिक वनलाई संरक्षण गरिरहेका छौँ। र स्थानीय सरकारले पनि यो अवस्थालाई हाम्रो वास्तविक कुरालाई बुझेर उहाँहरूले पनि सामुदायिक वनको लागि संरक्षणको लागि केही केही हिस्साहरू कुनै पनि अब हाम्रो हरेक कुरा यहाँ केही निकासा गर्नु पर्यो भने राजस्वहरू उहाँहरूले लिएको कारणले गर्दाखेरि पनि सामुदायिक वनलाई पनि केही संरक्षण गर्ने योजना बजेटहरू छुट्याउनु पर्छ भन्ने खालको उहाँहरूले धारणा राखेर चाहिँ उहाँहरूले हेरिदिनु भयो भने चाहिँ सामुदायिक वनहरूलाई संरक्षण गर्न बहुत सजिलो हुन्थ्यो। तर अब अहिलेको परिस्थितिमा चाहिँ कस्तो छ भने अब एक खालको सरकारले दिने कुरा पनि त्यो रह्यो। जस्तो अब तपाईँको अहिले निकासी जस्तै यहाँ गाउँमा पनि अब रुख काटेर अब त्यो प्रक्रिया कति पुऱ्याएर लगिरहेछ, अब त्यसरी माटो निकासी भइरहेछ, त्यसको प्रक्रिया कति पुऱ्याएर लगिरहेछ, त्यसमा अब प्रक्रियाबद्ध भइरहेछ कि छैन, यी कुराहरू चाहिँ अब के छ भने हामीसँग पनि त्यति समन्वय नहुने है। अब यहाँ हामी जुन उपभोक्ता समितिहरू छौँ, अब उपभोक्ताहरूसँग पनि त्यति अब प्रश्न नहुने भएपछि चाहिँ यो चाहिँ अब अलिकति सामुदायिक वनहरू चाहिँ एक्लिएको, अब आफूले सकेको आफूले अब जिम्मेवारी उपभोक्ता समितिले जिम्मेवारी ठानेर संरक्षण गर्ने कुराहरू रह्यो। अरू कुराहरूबाट धेरै कुराहरूबाट चाहिँ अब मोटामोटी भन्दाखेरि अब त्यस्तो सहयोग पाएको भन्नु मिल्दैन कि।
भनेपछि स्थानीय सरकारको थप सहयोगको आवश्यकता छ सामुदायिक वनहरूलाई। पछिल्लो समय चुलाचुली क्षेत्रमा रहेको चुरे क्षेत्रबाट चाहिँ जुन चाहिँ सामुदायिक वनभित्र रहेको क्षेत्रबाट माटो निकासी उत्खनन भइरहेको छ भन्ने कुरा आएको छ र कतिपय प्रमाणहरू पनि सामाजिक सञ्जालतिर आएका छन्। यो सन्दर्भमा के छ तपाईँहरूको बुकुवा सामुदायिक वनको आधिकारिक धारणा बताइदिनुहोस् न।
अब यो माटो निकाल्ने कुरामा जुन हाम्रो रत्त खोला हामीसँग जोडिएको भएको कारणले रत्त खोलामा स्थानीय सरकारले धेरै उत्खनन गर्यो। त्यसको विरुद्धमा हामीले त्यो उत्खननले गर्दाखेरि तपाईँको चुरे क्षेत्रहरूमा पहिरो जाने सम्भावना भयो। यहाँ तपाईँको गाउँमै पनि तपाईँको खाँदै गरेको पानीको ट्युबवेलहरू सुक्ने समस्याहरू भयो। तपाईँको कुलो सञ्चालन हुने ठाउँमा तपाईँको त्यसको मनहरू गहिरेर जाने समस्या भयो। त्यसले हामीलाई समस्या निम्त्यायो भनेर हामीले पटक पटक पहिला पनि धेरै आवाजहरू उठाइयो, धेरै त्यसलाई अब रोक्ने प्रयासहरू गरियो। त्यो कुरामा चाहिँ अब स्थानीय सरकारले चाहिँ आफ्नो नीति बनाएर आय स्रोतलाई मात्रै हेर्ने, तर त्यहाँ भएको क्षतिलाई चाहिँ संरक्षण गर्ने कुरामा चाहिँ उहाँहरूको अलिकति कन्सुसाइ देखिएको छ। तर यस्तो जुन जुन हाम्रो यो मसिनो मसिनो समस्या बताएको छौँ, त्यो समस्यालाई चाहिँ उहाँहरूले अध्ययन गरेर कहाँ उत्खनन गर्नु उपयुक्त ठाउँ छ छैन, उपयुक्त जस्तो उत्खनन गर्दाखेरि त्यहाँको चुलाचुलीवासीहरूलाई कतिको त्यो सहयोग पुग्छ पुग्दैन, ती सबै कुराहरूलाई मूल्याङ्कन गरेर उहाँहरूले डाटा राखेर चाहिँ उहाँहरूले उत्खनन गर्ने ठाउँलाई हेरेर मात्रै उत्खनन गरिदिने, नगर्ने ठाउँलाई नहेरेर उत्खनन नगरिदिने हो भने चाहिँ उत्खनन गर्नुपर्ने ठाउँ पनि हुन्छ नि त। जस्तै तपाईँको खोलाहरूलाई पहिलाको भन्दा रत्त खोलाहरू छरिएर गएको स्थितिमा यताको गाउँभरि बगाउने, एक सालभरि उताको गाउँ बगाउने, अहिले केही नियन्त्रण पनि भएको देखिन्छ। उत्खनन पनि आवश्यकता त रहेछ, तर त्यसको कारणले गर्दाखेरि हाम्रो सिँचाइको मनको तपाईँको कुलोको मनहरू लडेर गए, खाँदै गरेको पानीहरू सुकेर गए, तपाईँको जुन सिँचाइ हुने बस्तीहरूको मनहरू गहिरेर गएपछि मान्छेहरू उपभोक्ताहरूले तपाईँको त्यो मन बनाउन नसकेर त्यतिकै बाँझो रहेको स्थितिहरू पनि छ। हो त्यस्ता समस्याहरूलाई चाहिँ स्थानीय सरकारले अलिकति मूल्याङ्कन गरेर अलिकति बुझेर चाहिँ त्यसलाई पनि संरक्षण गर्दै र त्यति निकाल्नु नपर्ने ठाउँतिर चाहिँ जबरजस्ती नगरिकन उहाँहरूले हाम्रो कुराहरूलाई पनि सुनेर सम्बोधन गरेर चाहिँ दोहोरो जस्तै उपभोक्ता समितिहरूसँग त्यहाँको स्थानीय जो जहाँ उत्खनन हुन्छ त्यहाँको प्रभावकारी त्यहाँको वरिपरिका स्थानीयहरूसँग अनि सामुदायिक वन भयो, सामुदायिक वनको सम्बन्धित निकायहरूसँग अनि स्थानीय सरकारहरूसँग बसेर चाहिँ सबै पारदर्शी तरिकाले गर्दाखेरि चाहिँ यो गर्नु आँटेको छौँ भनेर हामीलाई पनि जवाब दिनु सजिलो होइन, उहाँहरूलाई पनि सजिलो हुन्थ्यो, हामीले पनि बुझ्थ्यौँ, उहाँहरूले पनि बुझ्नुहुन्थ्यो। तर अब अहिलेको चाहिँ अलिकति आफ्नो आफ्नो तरिकाले अब जस्तै कतिपय निकासाहरू हुँदै गरेको हुन्छ, सामुदायिक वन अन्तर्गतै पर्ने कुराहरू तपाईँको यो निकाल्ने कुराहरूमा पनि अब वाडाले निवेदन के अरे सिफारिस दिने अनि कहाँ गाउँपालिकाले सिफारिस दिएर लगेको भन्ने अब हो त्यस्तो भइरहेछ। अब त्यो कुराहरूको चाहिँ कम्तीमा कानुनी रूपले के के व्यवस्था भए तापनि कम्तीमा त्योसँग सम्बन्धित व्यक्तिहरूसँग बसेर छलफल गरेर त्योसँग सम्बन्धित व्यक्तिहरूलाई जानकारी हुनुपर्थ्यो भन्ने चाहिँ कुरा हो मेरो
छलफल र सहकार्य नगरिकन गरियो, यो चाहिँ आवश्यक छ भन्ने तपाईँहरूको धारणा।
धारणा हो।
हुन्छ, यहाँलाई धन्यवाद यो विचारका लागि।
हुन्छ।